Hi, good afternoon. आज चाहिँ म चाउमिन बनाउने छु खाजामा है। र चाउमिन कसरी बनाउँछु म तपाईँलाई देखाउँछु है ल। यहाँ चाहिँ मेरो बहिनी नानी छ है। नानी हाई गरिदिनुहोस् त, हात हलाइदिनुहोस् त, हात हलाइदिनुहोस् न छिटो, यसो हाई गरिदिनुहोस् त छिटो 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 छिटो। खोइ गरिदिएको नगर्ने, हाई गरिदिनुहोस् न, हात हलाउनुहोस् छिटो, हाई। तपाईँहरूलाई म देखाउँछु। पछाडि हेर्छ नि हाम्रो यहाँ पलङमा राखेको छ, किनभने किचन चाहिँ माथि है, टेरिसमा बनाउँदैछ हो, त्यही भएर चाहिँ किचन सिफ्ट गरेको छैन। म अब एकैचोटि माथि नै है सिफ्ट गरेर मात्रै सामानहरू उयो गर्ने। अहिले चाहिँ यहाँनिर पलङमा राखेको छ। यो चाहिँ रुम हो है, रुम हो, तर माथि चाहिँ किचन बनाउँदैछ। यसै कारण चाहिँ हामी लथालिङ्गै छ है, हाम्रो यहाँनिर लथालिङ्गै छ।
घाँस घोच्चा आँखा। के गर्नुभएको अब? यहाँ हेर त। हौ, के गर्नुभएको? यता हेर्नुहोस् न, के गर्नुभएको? आया हुन्छ त्यो घोच्चा। आया हुन्छ। माया कता माया? अघि तिमीलाई आया कहाँ भयो? खालि त्यहाँ देखाउँछ है आया। यो मैले यहाँनिर है यो दाल बसिरहेको मुङ दाल र मुसुरी दाल। आज म चाहिँ मुङ दाल र मुसुरी दाल मिक्स दाल चाहिँ बनाउनु आँटेको। अब खाना बनाउने टाइम भयो है। जस्तै अब के तपाईँहरूलाई चाहिँ है केही कुराहरू भन्न जाँदैछु है। चाहिँ के भन्दा चाहिँ मलाई चाहिँ भिडियो गर्नु चाहिँ एकदमै मनपर्छ। के भन्छ भिडियोग्राफी हुन्छ नि, अब भिडियो गर्नु मनपर्छ मलाई। र किनभने चाहिँ अब भोलि पर्सि हामी के भन्छ है, वृद्ध अवस्थामा पुग्दा, जब हामी बुढेसकाल है मा पुग्दाखेरि त्यतिखेर चाहिँ हामीले आफू कस्तो थियो है, यो जवानीमा कस्तो थियो, हाम्रो आमा बाबा कस्तो थियो, हामीले हेर्न सक्छौँ है। मेमोरिज हुन्छ नि, अब राम्रो राम्रो मेमोरिजहरू हुन्छ। र आफ्नो पनि है, हाम्रो पनि के हो, नाता नातिनी छोराछोरीहरूले पनि है बाजे बोजू कस्तो थियो भन्ने यो यही भिडियोबाट है होइन, भिडियोबाट हेर्न सक्छ। पहिला पहिला के थियो हामीले त के अरे बाजे बोजू, मेरो आमाको बाबा आमा बाबा पनि देख्नु पाएन, बाजे बोजू है, बाबाको पनि देख्नु पाएन। र त्यस्तै हाम्रो नानीको छोराछोरीले है, नाता नातिनीले पनि बाजे बोजू कस्तो थियो भन्ने नहोस् न होइन, यही ब्लग हेरेर भिडियो हेरेर यस्तो थियो रहेछ है, त्यो समयमा उहाँहरू यस्तो थियो रहेछ भन्ने होस् भनेर पनि है अब यो मैले ब्लग बनाएको। र भोलि पर्सि हामी बुढाबुढी हुँदाखेरि हेर्नु पऱ्यो नि नानीहरू चाहिँ अब। र मेरो सानो सानो बहिनी नानीको है, मेरो नानीकोहरू पनि सानो सानोको भिडियोहरू छ, हालेको छु है। र उहाँले है, उनीहरूले पनि म कस्तो थियो भन्ने, सानोमा कस्तो थियो होला भन्ने हुन्छ नि, त्यही भएर चाहिँ मैले त्यही कारण चाहिँ अब ब्लगिङ गरेको, भिडियोहरू हालेको युट्युबमा। र अब चाहिँ लसुन केलाउँदैछु म, दाल बसाएँ हो। आमाहरू चाहिँ बजार जानुभएको छ, कतिखेर आउनुहुन्छ। नानी, म र मेरो हस्बेन्ड छ अहिले घरमा चाहिँ हो। यस्तै हो, बिहा गरेपछि यस्तै हुन्छ, खाना बनायो, ड्युटी गयो, आयो, खाना बनायो, नानी हेऱ्यो, हत्तु है। ब्याचलरमा चाहिँ, ब्याचलर लाइफ चाहिँ मजा है, फेरि घुम्नु पायो।
ढिलै उठ्छु भन्दा पनि भयो, खाना आज पकाउँदिनँ तपाईँ पकाउनुहोस् न आमा भन्दा पनि भयो। बिहा गरेपछि चाहिँ आफै नै हुनुपर्छ। यस्तै छ है जिन्दगी सबैको। र तपाईँहरूलाई के भन्नु चाहन्छु भने अहिले कोभिड होइन, कोभिडको यस्तो पेन्डेमिक समयमा चाहिँ आफूहरू पनि तपाईँहरू पनि सतर्क बस्नुहोला, मास्क लगाउनुहोस्, ह्यान्ड सेनिटाइजर युज गर्नुहोस्, सोसल डिस्टेन्स राख्नुहोस्। थर्ड वेभ पनि आएको छ है, के गर्नु मान्छेको जिन्दगी यस्तै नै भएछ है। मेरो प्यारो छोरी आधृति, मम्माको प्यारो, मम्मालाई पप्पी, मम्माको प्यारो छोरी आधृति। आँखा चिमचिम। नोच कहाँ छ नानीको? नोच, माउथ, माउथ हौ माउथ, यसो यसो गर्दैन। तित, तित खोइ, टङ खोइ, टङ देखाइ, टङ छिटो, टङ देखाइदेऊ न हौ, यहाँ भिडियो गर्दैछु। टङ, फिङ्गर, फिङ्गर खोइ, फिङ्गर,